ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिर जाने सिजन सुरु भएको छ। मौसममा सुधार आउँदै गएपछि यहाँ आउने भक्तजनहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। बडा दशैं तथा चैत र वैशाख महिनालाई पाथिभरा तीर्थयात्राको मुख्य सिजन मानिन्छ। 3794 मिटर उचाइमा अवस्थित यो मन्दिर क्षेत्रमा यस वर्ष 3 पटक हिमपात भएको थियो। जाडो मौसममा भक्तजनहरूको संख्या न्यून रहे पनि बडा दशैं, रामनवमी तथा अन्य धार्मिक अवसरहरूमा यहाँ हजारौं भक्तजन दर्शनका लागि पुग्ने गरेका छन्। यस वर्ष फागुन महिनामा पाथिभरामा भक्तजनहरूको संख्या अघिल्लो वर्षको तुलनामा केही घटेको देखिएको छ। निर्माणाधीन केबल कार परियोजनासँग सम्बन्धित विवादका कारण केही दिनसम्म क्षेत्र बन्द भएकाले भक्तजनहरूको चहलपहलमा असर परेको पाथिभरा क्षेत्र विकास समितिले जनाएको छ। गत वर्ष फागुनमा 17,912 जना भक्तजनले दर्शन गरेका थिए। यस वर्ष सोही अवधिमा करिब 7,428 जना भक्तजनले मात्रै दर्शन गरेका छन्। समितिका कार्यकारी निर्देशक प्रजिन हाङबाङका अनुसार हाल पाथिभरा जान आउन कुनै समस्या नरहे पनि कतिपय भक्तजन अन्यलमा रहेकाले निर्धक्क भएर दर्शन गर्न आउन आग्रह गर्नुभएको छ। पाथिभरालाई साक्षात देवीको रूपमा लिइन्छ, जसका कारण नेपाल मात्र नभई भारत लगायत अन्य मुलुकबाट पनि भक्तजन आउने गरेका छन्। समितिका अनुसार वार्षिक रूपमा करिब 3 लाख भक्तजन पाथिभरा पुग्ने गरेका छन्। सडक पूर्वाधार सुधार हुँदै गएको र प्रसार प्रसार बढेसँगै विगतका वर्षहरूमा भक्तजनको संख्या निरन्तर वृद्धि हुँदै गएको छ। सुखेटार काफ्लेपाटी सडक स्तर उन्नति, तमोर करिडोर निर्माण तथा इटहरी धरान हुँदै झापा इलाम मार्ग भएर पाथिभरा पुग्ने मार्गहरू सहज बन्दै गएकाले भक्तजनका लागि यात्रा थप सुविधाजनक भएको छ।